दर्शक श्रोताहरू नमस्कार। तपाई एउटा युट्युबर हो, राम्रो मेहनत गर्नुहुन्छ, धेरै भिडियोहरू बनाएर दैनिक युट्युबमा पनि अपलोड गर्नुहुन्छ, तर पनि तपाईले युट्युब च्यानलको फरक पहिचान दिने च्यानल लोगो र ब्यानर बनाउनु भएको छैन भने नि दर्शकहरूले कसरी मूल्याङ्कन गर्लान्? हेरौँ कि नहेरौँ? दीर्घकालीन भ्युअर्स र सब्सक्राइब्स बढाउनका लागि च्यानलको लोगो र ब्यानर पनि महत्त्वपूर्ण नै छ। आउनुहोस् अब सँगै युट्युब ब्यानर बनाऊ। ब्यानर बनाउनका लागि पिक्सल ल्याब मेरो रोजाइको एप्लिकेसन छँदैछ। तपाई पनि प्ले स्टोरमा गएर पिक्सल ल्याब टाइप गरेर यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र यसको भरपूर प्रयोग गर्नुहोला। आफ्नो एन्ड्रोइड मोबाइलमा पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गर्नुहोला। म यहाँनिर पिक्सल ल्याब एप्लिकेसन मैले ओपन गरेँ। अब यहाँ गइसकेपछि थ्री डट्समा गएर यहाँनिर इमेज साइजमा गएर कस्टममा जानुहोला। युट्युब च्यानल ब्यानर यहाँनिर जुन छ यसमा क्लिक गर्नुहोला र ओके गरिदिनु होला। यसलाई म डिलिट गरिदिन्छु। अब एउटा म सेप लिन्छु। यहाँनिर सेप्समा जानुहोला र यो सेपलाई ब्याकग्राउन्ड फोटो जुन छ यो पुरै ढाकिने गरी छोपिने गरी तन्काउनु पर्ने हुन्छ। यसलाई म यसरी तन्काएर ब्याकग्राउन्ड फोटोलाई म पुरै छोपिदिन्छु। तपाईँ पनि यसरी छोपेर अनि क्लिक गर्नुहोला, टिकमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँनिर प्लस चिन्हमा गएर फ्रम ग्यालरीमा क्लिक गर्नुहोला र भित्रबाट एउटा ब्याकग्राउन्ड फोटो लिनुहोला। तपाईँले आफ्नो युट्युब ब्यानरको ब्याकग्राउन्ड तस्बिर कुन राख्न चाहनुहुन्छ फोटो, म यसलाई क्लिक गर्छु र यसमा ठिक गरेर म ल्याउँछु। रिलेटिभ पोजिसनमा जानुहोला र यसलाई तन्काएर ब्याकग्राउन्ड जस्तै यसको साइजलाई फिट गर्नुहोला। यसरी पनि ओके गरिदिनु होला। त्यसपछि फेरि प्लस चिन्हमा गएर युट्युबले रेकमेन्ड गरेको युट्युब च्यानलको ब्यानरको एउटा नमुना छ, एउटा स्याम्पल छ। स्याम्पललाई म यहाँनिर जुन स्याम्पल छ त्यसलाई म लिन्छु। यसलाई ओके गरेर यसलाई पनि हामी रिलेटिभ पोजिसनमा गएर ब्याकग्राउन्ड जुन फोटो छ त्यही अनुसार हामी त्यसलाई छोपिने गरी यसरी राखौँ। यसपछि म एउटा फोटो लिन्छु। टेक्स्ट राख्दा पनि हुन्छ, तपाईँले युट्युब च्यानलको नाम पनि राख्न सक्नुहुन्छ, पहिले टेक्स्ट पनि राख्न सक्नुहुन्छ। मैले फोटो लिएँ, यसलाई म आवश्यकता अनुसार क्रप गरेर ओके गरिदिन्छु र यसलाई म अब साइज मिलाउँछु। दायाँपट्टि राख्छु यसलाई, रिलेटिभ साइजमा जान्छु र यसलाई स्मल पार्छु। ओके गरेर यसको पोजिसनमा फिक्स गर्छु। यति गरिसकेपछि यसलाई जुम गरेर एकपटक हेरौँ। ओके, यसलाई म थोरै माथि गर्छु।
सायद अब ठिक ठाउँमा छ। यसपछि म टेक्स्ट राख्छु युट्युब च्यानलको यहाँनिर नाम लेखेर। तपाईँ पनि आफ्नो युट्युब च्यानलको नाम लेख्नुहोला टेक्स्टमा गएर र ओके गरिदिनु होला। म यो जुम भइराखेको रहेछ, म यसलाई अफ गरिदिन्छु र यसलाई डाउन गर्छु। जुन यो ब्ल्याक बक्स छ यो भित्र मात्रै तपाईले ब्यानर बनाउनु पर्ने हुन्छ। एउटा फन्ट लिन्छु, तपाईलाई कुन फन्ट मनपर्छ त्यही फन्टलाई तपाईले लिनुहोला। म मिमी फन्ट लिन्छु। मिमी फन्ट सायद यसका लागि ब्यानरका लागि उपयुक्त हुन्छ होला र यसको पनि म साइज मेन्टेन गर्छु। यसका लागि साइजमा गएर यसको साइज म यसको पोजिसन फिक्स गर्छु। ओके गरेर म अर्को एउटा टेक्स्ट लिन्छु। अब एकचोटि जुम गरेर हेरौँ ठिक ठाउँमा छ कि छैन। ओके, पछाडिको फोटोमा जुन फोटोमा लेखिएको कुराहरू छ त्यो देखेर नआत्तिनु होला, किनभने हामी त्यसलाई पछि हटाउनेछौँ। अब म अर्को टेक्स्ट लिन्छु र त्यसमा म तलपट्टि नाम राख्छु। यसलाई पनि अघिको जस्तै फन्ट चेन्ज गर्छु। फन्टमा मैले अलि फरक खालको फन्ट राख्न चाहन्छु यसमा। यसलाई मैले चुज गरेँ, यसलाई बोल्ड गरिदिन्छु र ओके गर्छु। अब यसको पनि पोजिसन म फिक्स गर्छु। पोजिसन टेक सोलुसनको ठ्याक्कै मुनिपट्टि राखिदिन्छु। यसको फन्ट अलिकति ठुलो छ, म सानो पार्छु। यसको साइज थोरै सानो पार्छु, 30 सम्म राखिदिन्छु। अब यसको पोजिसन मिलाउँछु। ओके, यसको साइज अलिकति नमिले जस्तो लाग्यो, यसलाई अझै सानो पार्छु थोरै। ओके, अब यसलाई म पोजिसन मेन्टेन गर्छु। अब यसलाई जुम गरेर हेरौँ एकपटक, ठिक ठाउँमा छ कि छैन। टेक सोलुसनको ठ्याक्कै मुनिपट्टि।
अब यो लेयरमा जाउँ, लेयरमा गएर यसलाई लक गरिदिउँ। तपाईले पनि लक गर्नुहोला, किनभने अनावश्यक रूपमा हल्लिन्छ, फोटोहरू यताउति टेक्स्टहरू यताउति हुन्छ। ग्यालरीमा गएर म फेरि अर्को एउटा लोगो लिन्छु। यो लोगोलाई म थोरै मिलाएर क्रप गर्छु। तपाईँ पनि यसरी क्रप गरेर मात्रै पिक्सल ल्याबमा लग्नुहोला। ओके, फाइन, ओके गरेर अनि यसलाई पनि अब हामी सानो साइजमा राख्नुपर्ने हुन्छ। यसलाई म बिचमा राख्छु। पोजिसनमा गएर यसलाई डाउन गरेर अब दायाँपट्टि बिचमा हुने गरी र यसको साइज थोरै म घटाउँछु। ओके, थोरै माथि भयो जस्तो लाग्यो। फेरि यसको तलमाथि पोजिसन मिलाउँछु, सायद थोरै अलिकति बायाँपट्टि राख्छु। यसलाई पनि म लक गरिदिन्छु नहल्लियोस् भनेर। अब यसलाई जुम गरेर एकचोटि हेरौँ। अब ठिक ठाउँमा छ जस्तो लाग्छ। अब एउटा म ग्यालरीमा गएर आइकनहरू लिन्छु। ल्यापटपलाई लिन्छु। ल्यापटपको साइज क्रप गरेर अब यसको साइज पनि म मेन्टेन गर्छु र आफ्नो तस्बिरको ठ्याक्कै अगाडिपट्टि राखिदिन्छु।
पोजिसन यसको म मेन्टेन गर्छु। आफ्नो फोटोको ठ्याक्कै अगाडिपट्टि देखिने गरी यसलाई म दायाँपट्टि धकेल्छु। जुम गरेर हेरौँ एकपटक, यस्तो देखियो। जुम आउट। यसलाई पनि हामी लक गरौँ ताकि यताउति दायाँ बायाँ नहल्लियोस्, आफ्नो ठाउँमा अडिरहोस्। त्यसपछि फेरि म आइकनहरू लिन्छु। एकपटक प्लसमा गएर फ्रम ग्यालरीमा गएर फेरि म आइकनहरू लिन्छु, गुगलको आइकन लिन्छु। यसलाई क्रप गरेर आवश्यकता अनुसार इम्पोर्ट गर्छु पिक्सल ल्याबमा। यसको साइज आवश्यकता अनुसार घटाउँछु र पोजिसन फिक्स गर्छु। यसरी तपाईँ पनि यो बक्सभित्र मात्रै ब्यानरमा राख्नुपर्ने कुराहरूलाई साइज मेन्टेन गर्नुहोला, पोजिसन फिक्स गर्नुहोला र अनि राख्नुहोला र सँगसँगै लक गर्दै जानुहोला। कुनै आइकन अथवा पिक्चरको पोजिसन फिक्स गर्नुभयो, साइज मेन्टेन गर्नुभयो भने लगत्तै लेयरमा गएर तपाईँले त्यसलाई लक गरिहाल्नुहोला, किनभने अरू चलाउँदाखेरि, अरू आइटमहरू चलाउँदाखेरि अथवा आइकनहरू, फोटो, टेक्स्ट चलाउँदाखेरि तपाईँले पोजिसन फिक्स गरेको, साइज मेन्टेन गरिराखेको आइकनको टेक्स्ट अथवा तस्बिरको मुभमेन्ट दायाँ बायाँ सर्न सक्छ। यसलाई म बायाँपट्टि राख्छु, सबैभन्दा बायाँपट्टि भन्दा पनि अलि अगाडि राख्छु, थोरै दायाँपट्टि। एकपटक जुम गरेर हेरौँ। लास्ट लाइनिङभन्दा, बक्सको तलपट्टिको लाइनिङभन्दा अलिकति माथि नै होस्, टच नभएको अवस्थामा। फेरि म ग्यालरीमा गएर आइकनहरू ल्याउँछु। फेसबुकको आइकनलाई इम्पोर्ट गर्छु। यसरी क्रप गरेर तपाईँ पनि राख्नुहोला। युट्युबलाई राख्छु। युट्युबको यो आइकनलाई दोस्रो लहरमा राख्छु। यसलाई क्रप गर्छु र अनि मात्रै इम्पोर्ट गर्छु। यसको साइज यहाँनिर अघि ल्याएको आइकनहरूलाई म डिलिट गरिदिन्छु र यसलाई ठ्याक्कै बिचमा पर्ने गरी। तपाईले आइकनहरू यसरी नै राख्नुहोला। मैले भिडियोलाई एडिट गर्दाखेरि थोरै तलमाथि पर्न सक्छ, तपाईँ नझुक्किनुहोला। आइकन ल्याउने तरिका, क्रप गर्ने तरिका अनि त्यसलाई पोजिसन फिक्स गर्ने कुराहरू भिडियोले तपाईलाई गाइड गर्नेछ। यसलाई पनि म लक गरिदिन्छु र खास गरी फेसबुकलाई पनि थोरै, गुगललाई पनि म थोरै दायाँपट्टि सार्छु। यसको साइज र पोजिसन मेन्टेन गरेर यसलाई थोरै माथि राख्छु, अलिकति दायाँ। गुगलको आइकनलाई पनि थोरै दायाँपट्टि राख्छु। यसलाई जुम गरेर हेरौँ एकपटक। मलाई लाग्छ यो साइज र पोजिसन आइकनहरूको, टेक्स्टको अनि फोटोको ठिक ठाउँमा छ र ठिक ठाउँमा नभए पनि त्यसलाई हामी फेरि तलमाथि सार्न सक्छौँ। युट्युबको यो आइकनलाई म थोरै माथि राख्छु ताकि बिचमा अलिकति आकर्षक देखियोस्। अनि फेसबुकको आइकन थोरै सानो जस्तो लागिराखेको छ, यसलाई थोरै ठुलो पार्छु र यसलाई अलिकति माथि यसको पोजिसन फिक्स गर्छु। यसपछि म प्लस चिन्हमा गएर फ्रम ग्यालरी स्मार्ट मोबाइलको तस्बिरलाई लिन्छु, ट्रान्सपेरेन्ट फोटो। यसलाई पनि अघिको जस्तै आवश्यकता अनुसार क्रप गरेर राख्नुपर्ने हुन्छ। तपाईँ पनि यसरी क्रप गर्दै इम्पोर्ट गर्नुहोला। यसको साइज र पोजिसन म फिक्स गर्छु। आइकनहरूलाई दायाँ बायाँ अथवा तलमाथि सार्दाखेरि हातले नसार्नुहोला। फङ्सनहरू पिक्सल ल्याबमा छँदैछ, सेटिङहरू सबै भएकोले हातले सार्दाखेरि बिग्रिन सक्छ, बिग्रिने सम्भावना धेरै हुन्छ। यसलाई म अझै सानो पार्छु। अब यसलाई म लक गरिदिन्छु यिनीहरूलाई। यसपछि म एउटा एरो लिन्छु ब्यानरलाई अलिकति आकर्षक बनाउनका लागि, एउटा वक्र एरो। यो एरोलाई पनि फेरि म क्रप गर्छु आवश्यकता अनुसार। यो ट्रान्सपेरेन्ट फोटो कसरी बनाउने त्यसको विषयमा मैले अर्को भिडियो बनाएको छु, युट्युबमा राखेको छु, तपाईले युट्युब च्यानलभित्र गएर हेर्नुहोला। यसको पनि साइज म सानो पार्छु। अब यसलाई तल ड्र्याग गरौँ, यहाँबाट अब दायाँपट्टि, र अझै यसको साइज ठुलो नै छ, यसलाई म फेरि रिसाइज गर्छु। साइजमा गएर अथवा रिलेटिभ साइजमा पनि हामी गएर यसको साइज मेन्टेन गर्न सक्छौँ। यसरी यसलाई घटाउँदै लगेर कतिसम्म साइज मेन्टेन गर्दाखेरि आकर्षक देखिन्छ, हामीले त्यही अनुसार राख्दा उपयुक्त हुन्छ। यसलाई थोरै रोटेट गरिदिन्छु। रोटेट गर्दाखेरि पनि तपाईले सेटिङमै गएर गर्दा हुन्छ। सेटिङलाई युज गर्नुभयो भने राम्रैसँग रोटेट हुन्छ, अथवा तपाईले के गर्न खोज्नुभएको हो सेटिङले काम गर्छ। यसलाई फेरि म थोरै ब्याक गर्छु। यसको साइज अझै ठुलो भए जस्तो लाग्दैछ, थोरै साइज घटाउँछु, 5 सम्म ठिकै होला। ओके, यसलाई पनि म लक गरिदिन्छु। यसरी झन्डै ब्यानर अब तयार भइसकेको छ। एकपटक यसलाई जुम गरेर हेरौँ। हेर्दाखेरि अलिकति ब्लर देखिए पनि हामीले सेभ गर्दाखेरि ध्यान दिनुपर्छ। हाई रेजोल्युसनमा हामीले सेभ गऱ्यौँ भने समस्या हुँदैन। यसलाई जुम आउट गरिदिन्छु र सरी जुम आउटका लागि जुमकै अवस्थामा हुनुपर्छ। अनि फेरि लेयरमा गएर एकचोटि म यसलाई लोगोको पोजिसन फेरि लोगोको पोजिसनलाई फेरि पनि म फिक्स गर्छु, फेरि थोरै चेन्ज गर्छु। एकचोटि जुम गरेर हेरौँ, अलिकति तल भयो जस्तो लाग्यो। फेरि अझ यसलाई थोरै म माथि राख्छु। यसलाई लक गरेर अब यसमा लेयरमा गएर यहाँनिर जुन यो ब्यानरको स्याम्पल थियो त्यसलाई डिलिट गरिदिनु होला। म यसलाई डिलिट गरिदिन्छु। यो व्हाइट सेप माथि परेको रहेछ, यसलाई म तल गरेर ब्यानरलाई माथि राख्छु। अब हाम्रो ब्यानर लगभग रेडी भइसकेको छ, तपाईले हेर्न सक्नुहुन्छ। ब्यानर, युट्युब च्यानलको ब्यानर यसरी हामी सजिलैसँग बनाउन सक्छौँ। तपाईले पनि पिक्सल ल्याब एप्लिकेसनलाई युज गरेर आकर्षक ब्यानर अथवा लोगो पनि बनाउन सक्नुहुन्छ। मैले आज ब्यानरको बारेमा तपाईहरूलाई देखाएँ, अर्को पटकलाई अर्को विषयमा देखाउनेछु। यसरी आकर्षक ब्यानर हामी बनाउन सक्छौँ ताकि दर्शकहरूले हेर्दाखेरि पनि युट्युब साँच्चीकै आकर्षक रहेछ भन्ने होस्। अब यहाँनिर सेभको अप्सन छ, यसमा गएर सेभ एज इमेज गर्नुहोला। सेभ एज इमेज गर्दाखेरि तपाईले यहाँनिर PNG गर्नुहोला। PNG मा सेभ टु ग्यालरी, यहाँनिर क्वालिटीमा गएर अल्ट्रामा क्लिक गर्नुहोला अनि सेभ टु ग्यालरी गर्नुहोला। र मेरो तपाईलाई रिक्वेस्ट, तपाईले फोटो मात्रै सेभ नगर्नुहोला, यसको तपाईले प्रोजेक्ट पनि सेभ गर्नुहोला, किनभने आगामी दिनमा तपाईले केही चेन्ज गर्नु पर्यो भने यसको प्रोजेक्टको नाम यहाँनिर लेखेर यसरी ओके गर्नुहोला। र तपाईले एडिटेबल ब्यानर हुन्छ, तपाईले फोटो सेभ गर्नुभयो भने तपाईले फेरि एडिट गर्न पाउनुहुन्न, तर प्रोजेक्टको रूपमा यसलाई सेभ गर्नुभयो भने फेरि तपाईले एडिट गर्न सक्नुहुन्छ। मानौ लोगो नै चेन्ज गर्नु पर्यो अथवा अरू केही ब्यानरमै केही कुराहरू थप्नु पर्यो भने अब ग्यालरीमा गएर यहाँ हेर्न सक्छौँ। फोटो तपाईले हाई रेजोल्युसनमा अल्ट्रा क्वालिटीमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, क्वालिटी हाई रेजोल्युसनमै सेभ भएको छ, कुनै त्यस्तो क्वालिटीमा गुन्जाइस छैन। यसरी हामी एउटा आकर्षक ब्यानर बनाउन सक्छौँ पिक्सल ल्याब एप्लिकेसन मार्फत। र यसलाई अब युट्युबमा अपलोड गरौँ। युट्युबमा अपलोड गरेर पनि म तपाईहरूलाई देखाउँछु कसरी अपलोड गर्ने। आफ्नो च्यानलमा जानुहोला, यो च्यानल, अनि यो च्यानलमा क्लिक गरिसकेपछि एडिट च्यानल भन्ने यहाँनिर जुन देख्नुहुन्छ यसमा जानुहोला। यहाँ गइसकेपछि मेरो पुरानो ब्यानर हेर्न सक्नुहुन्छ, कति धेरै भत्ता छ। यहाँ गएर अहिले बनाएको ब्यानरलाई म अपलोड गर्छु। ग्यालरीमा गएर सबैभन्दा पहिले अब यसरी अब यसलाई जुम आउट गरेर यसको पोजिसन फिक्स गर्नुपर्ने हुन्छ। ठ्याक्कै तपाईले पनि अब पोजिसन मिलाउनु होला। मैले अलिकति त्यति धेरै मिलाउनु पर्दैन, थोरै दायाँ बायाँ पर्न सक्छ। तपाईले टिभी अथवा कम्प्युटरमा खोल्नुभयो भने तपाईको च्यानललाई अथवा कसैले खोल्यो भने यसको फुल फिचर देखिनेछ, फुल ब्याकग्राउन्ड देखिनेछ अथवा फुल ब्यानर देखिनेछ। तर मोबाइलमा हो भने भित्रको पार्ट मात्रै देखिनेछ। यसरी अब सेभ गरिदिउँ। यसरी आकर्षक ब्यानर हामीले बनायौँ र यसको साइज पनि ठिक ठाउँमा छ, तपाईले हेर्न सक्नुहुन्छ। यसै गरी हामी फेरि एडिटमा गएर यसको मैले लोगो पनि बनाएको छु, तयार पारेको छु। म यसको लोगोलाई पनि म टेक सोलुसन युट्युब च्यानलको नयाँ लोगो यसरी यसलाई पनि हामी आवश्यकता अनुसार क्रप गरेर सेभ गरेर अपलोड गर्न सक्छौँ। तपाई पनि यसरी यसको साइज मेन्टेन गर्नुहोला, ठिक्क साइजमा राखेर अनि सेभ गरिदिनु होला। ओके, अनि सेभ गरिदिनु होला। अपलोड हुँदैछ। ओके, प्रोफाइल फोटो अपलोडेड भनेको छ। यसरी नै तपाईले पनि आफ्नो युट्युब च्यानलको आकर्षक ब्यानर र लोगो बनाउनुहोला पिक्सल ल्याब एप्लिकेसन मार्फत र उक्त आकर्षक ब्यानर र लोगोले पनि दर्शकहरूलाई तपाईको भिडियोहरू अथवा तपाईको च्यानलमा भिजिट गर्न प्रेरित गर्नेछ।